नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले क्लास 7 को म्याथको लेसन 1 सेटको मिक्स्ड एक्सर्साइजलाई कम्प्लिट सोल्युसन गर्नेछौँ है। यो एक्सर्साइज हजुरको इक्जामको आधारमा एकदमै इम्पोर्टेन्ट रहेको छ, किनकि यसमा चाहिँ सबै टाइपको क्वेसनहरू रहेको छ। हजुरले यो तिनवटा क्वेसनहरूलाई चाहिँ सोल्युसन गर्न सक्नुभयो भने हजुरले लगभग लगभग सबै क्वेसनहरूलाई चाहिँ यो सेटको हजुरको क्लास 7 को सेटको सबै क्वेसनहरूलाई चाहिँ मजाले सोल्युसन गर्न सकिहाल्नुहुन्छ, एकदमै सजिलो रहेको छ। अब यहाँ क्वेसन नम्बर 1 मा if set A is equal to factors of 6 अनि यहाँनिर set B is equal to के रहेछ त प्राइम नम्बर्स लेस देन 10 भनेको छ। अब के गर्नुपर्ने रहेछ त ए नम्बरमा हामीले write the set A and set B by listing method and set builder method. यो सेट ए भनेको यो सेट अनि यो बी सेट, यो सेट ए र सेट बीलाई हामीले लिस्टिङ मेथडबाट अनि सेट बिल्डर मेथडबाट लेख्नुपर्ने रहेको छ। अब यहाँ क्वेसन नम्बर 1 मा हेरौँ है, गिभन कुराहरू के के थियो त। ए भनेको के थियो, फ्याक्टर्स अफ 6 थियो, बी सेट भनेको प्राइम नम्बर्स लेस देन 10 थियो। यसलाई मैले यहाँनिर टिपोट गरेँ। त्यसपछि क्वेसन नम्बर एमा लिस्टिङ मेथड अनि सेट बिल्डर मेथडबाट सेट ए र सेट बीलाई यहाँनिर लेख्नुपर्ने थियो। अब लिस्टिङ मेथड भनेको यो सुरुवाला, सेट बिल्डर मेथड भनेको यो दोस्रोवाला है। यहाँ एमा लिस्टिङ मेथडमा यहाँनिर के के एलिमेन्टहरू पर्छ त्यसलाई लेख्नु पर्यो। फ्याक्टर्स अफ 6, 6 को फ्याक्टरहरू के के भयो त 1 2 3 र 6 भए। 6 मा कस कसले एक्ज्याक्टली डिभाइड जान्छ त, कस कसले कुन कुन नम्बरले हजुरले चाहिँ डिभाइड गर्नुभयो भने ठ्याक्कै डिभाइड जान्छ, त्यो चाहिँ फ्याक्टर्स अफ 6 भयो, 6 का गुणनखण्डहरू भयो, त्यसलाई लेख्नु पर्यो। जुन चाहिँ यो 1 2 र 3, 1 2 3 र 6 भए, चारवटा छन् है टोटल। अब यसलाई चाहिँ सेट बिल्डर मेथडमा लेख्ने हो, यो त सजिलो हो। यहाँनिर ए को ए भयो, यहाँनिर एउटा भेरिएबलको युज गरेर यहाँनिर लेख्ने हो x such that x is the set, x such that x is the set of, set के को सेट त फ्याक्टर्स अफ 6, फ्याक्टर्स अफ 6, यसैलाई यहाँनिर सार्ने है। हजुरले यति याद गर्नु होला, x such that x is the set of भनेर याद गर्नु होला। अनि जुन यहाँनिर डिस्क्राइबिङ मेथडमा दिएको छ यसैलाई सार्नु होला यहाँनिर। त्यसपछि बी नम्बरमा प्राइम नम्बर्स लेस देन 10 भनेको छ, 10 भन्दा साना रुट सङ्ख्याहरू, 10 भन्दा साना प्राइम नम्बरहरूले लेख्नु पर्यो। 2 3 5 र 7 भए 10 भन्दा साना प्राइम नम्बरहरू। अब यसलाई के लेख्नु पर्यो त सेट बिल्डर मेथडमा लेख्नु पर्यो। त्यही बीको बी भयो इक्वल टु इक्वल टु। अब यहाँ भेरिएबलको युज गर्ने हो, मैले यहाँ एक्सको एक्स मात्र लेख्न पनि सक्थेँ, तर मैले एक्स लेखेन, वाइ लेखेँ, डिफ्रेन्ट भेरिएबलको युज गरेँ। Y such that y is the set of, हेर्नुहोस् त, x such that x is the set of y such that y is the set of, same same छ। त्यसपछि यहाँदेखि यहाँसम्म छ नि prime numbers less than 10, prime numbers less than 10, same, ठिक छ। त्यसपछि क्वेसन नम्बर बीमा are the set A and set B equivalent or equal sets, why? अब यो set A and set B equal set हुन् कि इक्विभ्यालेन्ट सेट हुन् त, हुन् के हुन् त त्यो, अनि किन हो त त्यो पनि लेख्नु पर्यो। अब यहाँनिर the set A and set B are equivalent sets because यो सेट ए र सेट बी चाहिँ के रहेछन् त इक्विभ्यालेन्ट सेट हुन्। किन? Because both sets have equal numbers of elements भनेको। अब यहाँनिर चाहिँ हेर्नु त ए सेटमा 1 2 3 अनि 6 छ, जम्मा कतिवटा एलिमेन्टहरू छन् त 4, जम्मा 4वटा एलिमेन्टहरू छन्, 1 2 3 4, जम्मा 4वटा एलिमेन्ट छन्। बीमा कतिवटा एलिमेन्ट छन् 1 2 3 4, यहाँ पनि 4वटा एलिमेन्ट, यहाँ पनि 4वटा एलिमेन्ट, भनेको यहाँ पनि नम्बर अफ एलिमेन्ट 4 भयो, यहाँ पनि नम्बर अफ एलिमेन्ट कति भयो त 4 भयो। त्यही भएर यहाँनिर चाहिँ के भयो त दुइटै सेटहरू इक्विभ्यालेन्ट सेट भए है। यहाँनिर set A and set B are equivalent sets because both sets have equal number of elements. If the set L is equal to natural numbers from 1 to 10 exactly divisible by 2 भनेको छ। त्यस्तै M भनेको multiples of 2 up to 10 अनि N भनेको natural numbers from 12 to 16 भनेको छ। त्यसपछि हामीले चाहिँ यो L, M र N लाई चाहिँ लिस्टिङ मेथडमा लेख्नुपर्ने छ। अब यहाँनिर मैले लेखेको छु, हजुरलाई चाहिँ म बुझाइदिन्छु है। L भनेको के रहेछ, कस्तो सेट रहेछ त natural numbers from 1 to 10, natural नम्बरहरू लेख्नुपर्ने छ 1 देखि 10 सम्म। अब फेरि यो यति मात्र पढेर लेख्न यहाँनिर सुरु नगर्नु होला, पछि पनि पढ्ने, अलिकति धेरै धेरै लेखिएको छ कि। यहाँ एक्ज्याक्टली डिभिजिबल बाई 2 भनेको छ, भनेको 2 ले ठ्याक्कै भाग जानेवाला मात्र लेख्नु पर्यो, 2 ले ठ्याक्कै कस कसमा डिभाइड जान्छ त्यसलाई मात्र लेख्नु पर्यो। त्यही भएर यहाँनिर चाहिँ नेचुरल नम्बर त लेख्ने नै हो, तर ठ्याक्कै 2 ले डिभाइड जानेवाला भनेको 2, 4, 6, 8 र 10 मात्र भए। ठ्याक्कै 1 देखि 10 सम्ममा 2ले ठ्याक्कै भाग जानेवाला कुन कुन भए? 2, 4, 6, 8 र 10 भए। यसैलाई यहाँनिर लेखेको। त्यसपछि यहाँनिर एम भनेको के रहेछ? Multiples of 2 up to 10। Multiples कसको मल्टिपल्स? 2 को मल्टिपल्स। 2 को मल्टिपल्सहरू लेख्ने 10 सम्म भनेको यहाँ 2, 4, 6, 8, 10 नै भए। त्यसपछि एन भनेको के रहेछ त? Natural numbers from 12 to 16। Natural नम्बरहरू लेख्नु पर्यो 12 देखि 16 सम्म, त्यही भएर यहाँ 12, 13, 14, 15, 16 यति भए। अब त्यसपछि यहाँनिर बी नम्बरमा which sets are equal and equivalent write with reason भनेको अब यहाँ कुन सेटहरू इक्वल छन् अनि कुन सेटहरू चाहिँ के छन् त इक्विभ्यालेन्ट छन्, रिजनका साथमा हामीले यहाँनिर बताउनु पर्ने छ। अब यहाँनिर हेर्नु त यहाँनिर set L and set M are equal sets. Set L र सेट एम चाहिँ इक्वल सेट हुन्। किन? Because both sets have same elements. दुईटै सेटसँग के छन् त सेम एलिमेन्ट्स छन्। यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 4, यहाँ पनि 4, यहाँ पनि 6, यहाँ पनि 6, यहाँ पनि 8, यहाँ पनि 8, यहाँ पनि 10, यहाँ पनि 10 भनेको सेम एलिमेन्ट्स भएको कारण के भयो त इक्वल सेट्स भए। त्यसपछि the set, अब यहाँनिर set L and set M are equivalent sets. यो सेट एल अनि सेट एल अनि सेट एम, यो अलि उ भयो, मिस्टेक भयो। यसो सेट एल अनि सेट एम होइन कि सेट एन है, एम होइन एन है। Set L and set N, set L र सेट एन है, यो एल सेट र एन सेट के हुन् त इक्विभ्यालेन्ट सेट हुन्, because both sets have equal number of elements. यो हेर्नु त यहाँ एल सेट र एन सेट के हुन् भने मैले इक्विभ्यालेन्ट सेट हुन् भने, किन? किनकि दुइटैसँग नम्बर अफ एलिमेन्ट सेम छ। यहाँ 1 2 3 4 5 वटा एलिमेन्टहरू छन्, यहाँ पनि 1 2 3 4 5 वटा एलिमेन्टहरू छन्, यहाँ पनि 5 वटा एलिमेन्टहरू, यहाँ पनि 5 वटा एलिमेन्टहरू। त्यही भएर यहाँनिर के भयो त इक्विभ्यालेन्ट सेट भयो है, बुझ्नुभयो। त्यसपछि also set M and set N are equivalent sets. त्यस्तै यसै गरी अरू के हो त एम र एन पनि इक्विभ्यालेन्ट सेट हुन्। किन? किनकि यहाँ पनि के छ त 1 2 3 4 5 वटा मेम्बरहरू, यहाँ पनि 1 2 3 4 5 वटा मेम्बरहरू है। यहाँनिर because both sets have equal number of elements, दुइटै सेटसँग के छन् त इक्वल नम्बर अफ एलिमेन्ट्स छन्, दुइटैसँग बराबर सदस्यहरूको सङ्ख्या छ, त्यही भएर के भए त इक्विभ्यालेन्ट सेट भए। बुझ्नुभयो? यति नै हो है यसको आन्सर। अब क्वेसन नम्बर 3 हेर्नु। क्वेसन नम्बर 3 मा if the set A is equal to even numbers greater than 10 भनेको छ, इभन नम्बरहरू रहेछ 10 भन्दा ठुला। अनि त्यस्तै बी भनेको के रहेछ त even numbers less than 10 भनेको छ। बी सेट भनेको कस्तो सेट रहेछ त इभन नम्बरको सेट रहेछ, लेस देन 10, 10 भन्दा साना। Then के गर्नु पर्यो त write the set A and set B by listing method and set builder method. यो सेट ए र सेट बीलाई लिस्टिङ मेथड अनि सेट बिल्डर मेथडबाट लेख्नुपर्ने रहेछ। त्यस्तै बी नम्बरमा what are the set A and set B finite or infinite, why write with reason. कस्ता सेटहरू त्यो पनि लेख्नुपर्ने छ कारणसहित। ल सजिलो छ। यहाँनिर ए भनेको इभन नम्बरहरू लेख्नु छ ग्रेटर देन 10, ग्रेटर देन 10 भनेको कारणले 10 भन्दा ठुला भनेको 12 देखि लेख्ने। यहाँनिर 12, 14, 16, 18, 20, 22 भने, किनकि यो त अब ग्रेटर देन 10 भनेको त अब इभन नम्बरहरू त कहिल्यै पनि सिद्धिँदैन, यहाँनिर त अगाडि जति पनि लेख्न सकिन्छ हो, त्यही भएर यो चाहिँ डट डट गरिदिए। त्यसपछि यो लिस्टिङ मेथड भनेको लिस्टिङ मेथडमा लेखिएन, किनकि यहाँनिर ए नम्बरमा लिस्टिङ मेथड र सेट बिल्डर मेथडमा लेख भनेको थियो, यो लिस्टिङ मेथड भइहाल्यो। सेट बिल्डर मेथडमा लेख्ने हो X such that X is set of even numbers greater than 10। यति याद गर्ने हो, यति याद गर्नु होला। X such that X is set of, यति याद गर्नु होला, X such that X is set of. त्यसपछिको जुन यो छ नि त यो हजुरले यहाँ पाउनु नै हुनेछ, even numbers greater than 10 भनेको छ, यसैलाई चाहिएको इभन नम्बर्स ग्रेटर देन 10। त्यसपछि बीमा even numbers greater less than 7 भनेको, सरी लेस देन 10 भनेको छ, even numbers less than 10, 10 भन्दा सानो इभन नम्बरहरू 2, 4, 6 र 8, यो चारवटा मात्र भयो। अब यसलाई लिस्टिङ मेथडमा त लेखिहालेँ। अब यहाँनिर चाहिँ हामीले सेट बिल्डर मेथडमा लेख्नु छ y such that y is the set of, यति लेख्ने हो।
त्यसपछि यहाँको सार्ने हो even numbers less than 10, even numbers less than 10, bus. Question number बीमा हामीलाई चाहिँ यो फाइनाइट सेट हो कि इन्फिनिट सेट हो बताऊ भनेको थियो। सो अब बताउनु पर्यो। यहाँनिर हेर्नु त ए, यहाँनिर the set A is infinite set because यो सेट ए चाहिँ इन्फिनिट सेट हो। किन? किनकि in this set the members are uncountable. यो सेटमा चाहिँ मेम्बरहरू काउन्टेबल नै छैनन्, अनकाउन्टेबल छन्, गिन्ती गर्न नै सकिँदैन, कतिवटा छन् फिक्स भन्न नै सकिँदैन, फिक्स नै छैनन्। त्यही भएर के भयो त इन्फिनिट सेट भयो है सेट ए। त्यस्तै the set B is finite set because in this set the members are countable. मेम्बरहरू countable छन् भनेको 1 2 3 4 जम्मा चारवटा मेम्बरहरू छन्, जम्मा चारवटा मेम्बरहरू छन्। यो हामीले बताउन सक्यौँ, यसमा त फिक्स्ड छन्, त्यही भएर यो के भयो त यो सेट बी भयो। कस्तो सेट भयो त यो फाइनाइट सेट भयो। यो सेट ए इन्फिनिट सेट भयो किनकि यसमा चाहिँ फिक्स छैनन्, धेरै हुन्छन्, काउन्टेबल नै छैनन्, लेख्न नै सकिँदैन कतिवटा छन् भनेर, त्यही भएर यो इन्फिनिट सेट भयो। सेट बीमा चाहिँ जम्मा चारवटा एलिमेन्टहरू छन्, यसलाई त हामीले बताउन सक्यौँ जम्मा चारवटा छन् भनेर, काउन्ट गर्न सक्यौँ हो, त्यही भएर सेट बी चाहिँ के भयो त फाइनाइट सेट भयो। यसरी हामीले यो मिक्स्ड एक्सर्साइजलाई सोल्युसन गरेर सिद्ध्यायौँ। अब हजुरले आजको भिडियोबाट केही कुराहरू सिक्नुभयो, केही ज्ञान पाउनुभयो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला, आफ्नो क्लासमा पढ्ने सम्पूर्ण साथीहरूमाझ सेयर गर्न नबिर्सिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ अथवा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला। आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.